को तुयो भागवतं रव्यकारणतेन वर्तते व्यासस्य परितोषस्तु तपः प्रवचनादि। भागवत प्रारम्भ हुनको कारण अब सुन्नुहोस्। भागवत प्रारम्भ हुनुपर्ने कारण ब्रह्मचर्य तपस्याहरूले जब ऋषिको मन प्रसन्न बनाए, ऋषिलाई प्रसन्न बनाउनु पर्छ नि। जस्तो म यहाँ कथा गर्न बसेको छु, तपाईँहरूले मलाई प्रसन्न गराउनु भयो भने म कथा राम्रो नै गरिदिन्छु, नत्र गाउँखाने कथा गरेर कथा छोडिदिन्छु। कृष्ण कन्हैयालालको तसर्थ यहाँ भन्नुहुन्छ भागवत प्रारम्भ हुनको कारण यसमा धेरै कारणहरू छ।
जय हो।
जब व्यास चिन्तित भए, एकदम चिन्तित भए व्यास, मैले 18 पुराण त मैले लेखेँ, मैले 17 पुराण त मैले पुरा गरिसकेँ, तर मेरो मनमा शान्ति भएन, मेरो मनमा कहाँ अशान्ति आयो, मलाई किन शान्ति भएन भएर वेदव्यासको मनमा एक प्रकारको आगो बल्न थाल्यो। उहाँको मनमा एउटा आगो बल्न थाल्यो। आगो बल्न थाल्यो, हृदय पाक्न थाल्यो। हे गुरुदेव, आज मैले शास्त्र रचना गरेँ, तर खोइ त मनमा शान्ति छैन। आज हामीले एउटा सानो कुरा लेख्यौँ भने आहा कस्तो शान्ति भयो भन्छौँ हामी, एउटा सानो काम गऱ्यौँ भने कति आनन्द आयो भन्छौँ हामी। तर यहाँ वेद व्यासले 17 पुराण लेखेर पनि उहाँको मनमा शान्ति भएन, उहाँको मनमा अशान्ति मात्रै भयो। एकदम तडपिन थाल्नुभयो। मेरे सतगुरु मुझको, अब कहाँ जाने? गुरुको शरणमा जाने। गुरुको शरणमा गएपछि मात्रै अनि मलाई शान्ति हुन्छ, नत्र शान्ति हुँदैन। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना, कहीं छूट जाए ना दामन तुम्हारा तुम्हारा, मेरे सतगुरु मुझको देना सहारा, ओ मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना, कहीं छूट जाए ना दामन तुम्हारा तुम्हारा, मेरे सतगुरु मुझको देना सहारा। सुन्नुहोस्।
मेरा सतगुरु जी को देना सहारा।
तेरे बिना मन में बसाया न कोई, तेरे बिना मन में समाया न कोई, लगाना कदी पार जलाया न कोई, लगाना कदी पार जलाया न कोई, तू ही मेरी किश्ती, तू ही मेरी किश्ती, तू ही हो किनारा किनारा, मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा। हे सतगुरु, मलाई सहारा दिनुहोस्, मलाई मनमा शान्ति भएन सतगुरु। मैले 17 पुराणको रचना गरेँ, अनेकौँ शास्त्र मैले रचना गरेँ, तर मेरो मनमा शान्ति छैन गुरुदेव। तेरे रास्तों से हटाते हैं दुनिया, तेरे रास्तों
से हटाते हैं दुनिया,
इशारों से मुझको बुलाते हैं दुनिया, इशारों से मुझको बुलाते हैं
दुनिया।
न देखो मैं जग का, न देखो मैं जग का,
झूठा इशारा इशारा मेरे सतगुरु मुझको सहारा,
देना। हे गुरुदेव, मलाई दुनियाले इशारा गरेर बोलाउँछन्, आइज
मुझको देना सहारा।
अन्त नजा, त मसित आइज भाइ, म तँलाई पार लगाइदिन्छु, त मतर्फ आइज भनेर मलाई दुनियाँले इसारा गरेर बोलाउँदछ। म कताले गुरुदेव, मैले यत्रो पुराण लेखेँ तर मेरो मनमा शान्ति सिवाय केही पनि छैन, मेरो मनमा शान्ति नै छैन, कसरी शान्ति प्राप्त होस्? हे गुरुदेव, म हजुरको गीत गाइरहेको छु, तेरे नाम के गीत गाता रहूं मैं, तेरे नाम के गीत गाता
रहूं मैं,
सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको
ध्याती रहूं मैं।
तेरे नाम मुझको है, तेरे नाम मुझको है, प्यारों से प्यार प्यारा मेरे सतगुरु
मुझको देना सहारा।
हे गुरुदेव, सतगुरु मुझको देना सहारा, मेरे सतगुरु
मेरे मुझको देना सहारा।
हे गुरुदेव, मैले हजुरको इच्छाले म जगतमा आएँ, बहुत भूल गरेँ मैले, बहुत भूल गरेँ मैले गुरुदेव, म जगतमा आउनु हुँदैन रहेछ। बड़ी भूल की मैं दुनिया में आया,
बड़ी भूल की जो मैं दुनिया में आया,
ब्याज का गुमाया और मोल गुमाया, ब्याज गुमाया
और मोल गुमाया।
न भेजा न मुझको, न भेजा न मुझको, जग में दोबारा दोबारा मेरे सतगुरु देना सहारा, ओ मेरे सतगुरु मुझको देना सहारा।
मुझको
कहीं छूट जाए ना, कहीं छूट जाए ना, दामन दोबारा दोबारा मेरे सतगुरु देना।
मुझको
जय हो हे गुरुदेव,
सतगुरु मुझको सहारा।
हजुरलाई के भनौँ? मैले हजुरलाई के भनौँ? नारद मुनिको आँखाबाट आँसु आउँछ। मेरो शिष्यले आज मलाई बोलाउँदैछ, करुणा भावले 17 पुराण लेखुन्जेलसम्म मेरो शिष्यले मलाई सम्झेको थिएन, आज मलाई मेरो शिष्यले बोलाउँदैछ। नारद मुनि टुपुलुक्क व्यासको सान्निध्यमा पुग्नुभयो। बोल भक्त और भगवान
जय हो।
सामने पुग्नुभयो। बस नारदको मुख चम्किलो मुख छ। नारदले एउटा हँसिलो कुरा गर्नुहुन्छ, हे वेदव्यास, म पनि पहिला एउटा शूद्रमा त जन्मेको थिएँ, तर मलाई गुरु प्रसादले आज मैले सबै कुराहरू पाएँ, मैले सबै कुरा पाएँ गुरु प्रसादले। वेदव्यासले भन्नुभयो, हे गुरुदेव, मैले सारा ग्रन्थ त रचना गरेँ, बाबु तिमीले मेरो सामुन्ने ग्रन्थ राख्यौ, मैले सबै ग्रन्थ पढिसकेँ, मैले ग्रन्थ खोल्नै पर्दैन। कृष्ण कन्हैयालालको
जय हो।
मैले भित्रको आँखाले मैले सबै ग्रन्थहरू लेखेँ, तिमीले यो ग्रन्थमा मूर्ति पूजा गर्न लागेका छौ, कर्मकाण्डको मात्र तिमीले व्याख्या लेखेका छौ। यो 1 लाख श्लोकले बाँधिएको कर्मकाण्ड कृष्ण कन्हैयालालको
जय हो।
कर्मान भनिन्दे मनुष्य लोक, यो कर्मको बन्धनबाट कसरी मोक्ष पाउँछ? फेरि यो नजिक त कलियुग आइसक्यो। कलियुग सत्ययुगमा धर्मको चार पाउ थियो, याद गर्नुहोस्, तृतीयामा 3 पाउ थियो, द्वापरमा 2 पाउ, कलियुगमा 1 पाउ मात्र छ। यो एक खुट्टाले धर्म कति दिनसम्म टिक्ला हौ? कृष्ण कन्हैयालालको यो एक पाउमा धर्म कति दिनसम्म टिक्ला हो?
जय हो।
त्यसै कारणले कलियुगमा धर्म मान्छेलाई पत्दैन भन्ने कारण त्यही छ। कथा सुन्नै सक्दैन नि कलियुगका मान्छेहरूले। बाहिर बाहिर बसेर कुरा काट्न सक्छन्, आलोचना गर्न सक्छन्, निन्दा गर्न सक्छन्, कस्तो कथा गरेको छ है सुनौ है। अनि केही बोल्दा बोल्दै केही शब्द गल्ती भयो भने त्यो गल्ती चाहिँ मात्रै बोकेर हिँड्छन्। कृष्ण कन्हैयालालको राम्रो चाहिँ सबै भित्र छोडिदिन्छ, एकदम उल्टो विपरीत बाटोमा हिँड्छन् कलियुगका मान्छेहरू।
जय हो।
भागवत भन्नुहुन्छ नराम्रो सबै यहीँ छोड, राम्रो बोकेर जाऊ। तर हामी चाहिँ माने राम्रो यहीँ छोड्छौँ, नराम्रो बोकेर जान्छौँ, एकदम उल्टो। कृष्ण कन्हैयालालको
जय हो।
नारद मुनिले सबै वेदव्यास लेखेका शास्त्रको अवलोकन गर्नुभयो। महाभारत इतिहास पुराणहरू जो लेख्नु भएको थियो उहाँले सबै कुराहरू हेरेर बहुत प्रसन्न हुनुभयो। तर मनमा कस्तो कस्तो खल्लो लाग्यो, मनमा खल्लो लाग्यो। हे बाबु, कलियुगका मान्छेहरूले त यो तिमीले बताएको बाटोबाट थाहा छ, आगो पानी पत्थर पुजी भुल्छन् प्रभुलाई। आगो पानी पत्थर पुजेर प्रभुलाई भुल्ने छन् बाबु, त्यो परमात्मालाई बिर्सिन्छन् तिनीहरूले। तिमीले के गरेको यस्तो यस्तो गलत मात्रै लेख्ने, खोइ कलियुगबाट पार तर्ने बाटो खोइ त अब कसरी तर्दछौ पार मानव, कसरी तर्दछौ पार, कसरी तर्दछौ पार मानव, कसरी तर्दछौ पार, कसरी तर्दछौ पार मानव, कसरी तर्दछौ पार। यो भव सागरको छैन किनारा, यो भव सागरको छैन किनारा, डुबन लागि प्रभु देऊ सहारा, डुबन लागि गुरु देऊ सहारा, कसरी तर्दछौ पार, कसरी तर्दछौ पार मानव, कसरी तर्दछौ पार, कसरी तर्दछौ पार मानव, कसरी तर्नेछौ पार मानव, कसरी तर्नेछन् पार मानव, कसरी तर्नेछन् पार। हे वेदव्यास, कसरी तर्छन् हौ ती कलियुगका मानवहरू? कलियुगका मानवहरू कसरी पार तर्छन्? तिमीले यस्तो बाटो देखायौ जुन बाटोबाट बस सबै तल तल मात्रै झर्छन्, कोही पनि माथि जाँदै सक्दैन। तसर्थ तिमीले पार तर्ने बाटो बनाउनु पर्छ। व्यासजीले भन्नुभयो, मनमनमा मैले ब्रह्मचार्यको व्रत अग्निहोत्र ईश्वरको आज्ञा मैले पालन गरेको छु, मैले घोर तपस्या गरेको छु, मैले घोर तपस्या गरेको छु। हे गुरुदेव, नारद मुनिले भन्नुभयो, हे व्यास, अब तिमीले 18औं पुराण सर्ववेदान्त सारहं सर्वशास्त्र सुनिश्चितम, सर्व वेदान्तको सार, सबै ग्रन्थको सार भागवतम प्रबुद्धम भागवतम शास्त्र, यस्तो भागवत तिमीले शास्त्र निर्माण गर, म तिमीलाई चतुर्श्लोक भागवत दिनेछु। यो भागवतको माध्यम तिमीले बस 12 वर्षमा घोर तपस गर्नु, त्यो तपसको माध्यमले तिमीले भागवत रचना गर्ने शक्ति प्राप्त गर्नेछौ। वाह, वेदव्यासमा अलिकति हल्कापन महसुस भयो। यो भारी जो बोकेको भार थियो, यो भार अब हल्का हुँदै गयो। मलाई आज गुरुले हाँस समातेर, यो हाँस समातेर आज कृष्णको चरणमा पुर्याउन खोज्दै हुनुहुन्छ। कृष्णको चरणमा लागो मलाई मोहनको प्यार, बाँसुरीको धुन सुनेर, ओहो लागो मलाई मोहनको प्यार, सद्गुरुको धुन सुनेर, ओहो लागो मलाई मोहनको प्यार, सद्गुरुको धुन सुनेर, ओहो लागो मलाई मोहनको प्यार, आहा सद्गुरुको धुन सुनेर, लागो मलाई मोहनको प्यार, सद्गुरुको वाणी सुनेर,
लागो मलाई मोहनको प्यार, सद्गुरुको वाणी सुनेर।
सद्गुरु आउनुभयो ज्ञान मलाई दिनुभयो,
सद्गुरु आउनुभयो ज्ञान मलाई दिनुभयो,
सद्गुरु आउनुभयो ज्ञान मलाई दिनुभयो,
सद्गुरु आउनुभयो ज्ञान मलाई दिनुभयो।
भवसागर पार गर्न, ओ भवसागर पार गर्न, आउनुभयो ज्ञान दिनुभयो,
सद्गुरु भयो परेर आउनुभयो ज्ञान दिनुभयो।
लाग्यो मलाई कृष्णसँग प्यार, सद्गुरुको वाणी सुनेर,
लाग्यो मलाई कृष्णसँग प्यार, सद्गुरुको वाणी सुनेर।
लाग्यो मलाई कृष्णसँग प्यार, सद्गुरुको वाणी सुनेर। सद्गुरु होस् त यस्ता होस्, सद्गुरु हो त यस्ता होस्, यो संसारको भवरूपी जलजलमा फसेका जीवलाई निकालेर सोझे कृष्णको चरणमा पुर्याउन सकु, यस्तो सद्गुरु चाहिन्छ। दान गर, व्रत गर, होम गर, यसो गर उसो गर होइन भाइ। अनन्य चिन्त माम ध्यायन्त विशिष्य, अनन्य चिन्तनबाट, एकाग्र चिन्तनबाट परमात्माको चितवनी गर्न थाल्नुहोस्। त्यो झझल्का आउन थाल्दछ परमात्माको। त्यो कृष्णको स्वरूप तपाईँको हृदयमा आएर जब बस्दछ नि, हेर्नुहोस्, त्यो अनुभव गर्नुहोस् एकछिन। या तपाईँहरूले मलाई समय दिनुभयो भने म बिहान बिहान योग शिविर, यहाँ मैले भन्न बिर्सेछु, तपाईँहरूलाई योग शिविरमा कृष्णको ध्यानमा लगाइदिन्छु। कृष्ण कन्हैयालालको प्राण अपान व्यान उदान समान, यो अष्टाङ्ग योग याद गर्नुहोस्, जसको माध्यम हामीले यी बसी बस्ने प्रत्येक दिन कृष्णको हामीले चरणको रज प्राप्त गर्न सक्छौँ। यो ध्यानको माध्यम निधिसनको अति आवश्यकता हुन्छ, निधि आसनको अति आवश्यकता हुन्छ। बस्न एकदम अनुकरणीय कुरा हो। यहाँ वेदव्यास नारदले सम्झाउनु भयो, नारदको आँखाबाट उल्टै आँसु आउन थाल्यो। आहा, धेरै शिष्यहरू त भए, धेरै शिष्यहरू भए, तर हजुर जस्तो शिष्य आज तिम्रो माध्यम मैले आज तिमीलाई कृष्ण कथाको एउटा ग्रन्थ रचना गर्न, ग्रन्थ होइन नि, ग्रन्थ शब्द याद गर्ने, ग्रन्थ होइन, ग्रन्थमा इतिहासेषु पुराणेषु, ग्रन्थमा इतिहास पुराणहरू मात्रै लुकेको हुन्छ, तर ग्रन्थमा कृष्णको सम्पत्ति लुकेको हुन्छ। ध्यान दिनु होला, ग्रन्थ के हो? सम्पत्ति। ग्रन्थ के हो? आत्माको सम्पत्ति। ग्रन्थ के हो? इतिहास हो। राजा महाराज कथा चाहिँ इतिहास हो। अब हामी कसलाई मान्ने, ग्रन्थ या ग्रन्थ? कृष्ण कन्हैयालालको
जय हो।
मधुर मधुर नाम राधे श्याम राधे श्याम, मधुर मधुर नाम राधे श्याम राधे श्याम, मधुर मधुर नाम राधे श्याम राधे श्याम, वातावरणलाई पनि धन्य छ र यहाँका भक्त लम्बीहरूलाई पनि धन्य छ। यो सप्ताह महायज्ञ लगाउनु हुने हाम्रै समितिका पदाधिकारीहरूलाई पनि धन्य छ। उहाँहरूले जुन यो आयोजना गर्नुभयो यो धन्य छ। श्री कृष्ण जन्माष्टमीको दिनमा यो कार्यक्रम हाम्रो समापन हुनेछ। यहाँ नारद मुनिले भन्नुहुन्छ, हे वेदव्यास, मधुर मधुर नाम राधे श्याम राधे श्याम, मधुरो मधुरो नाम राधे श्याम
राधे श्याम
मेरो मनमा बस्या छन् राधे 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 श्याम मेरो मनमा
बस्या छन् राधे राधे राधे
ओहो सबको मनमा बस्या छन् राधे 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 हा सबको मनमा बस्या छन् राधे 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 राधे
राधे श्याम